माघे संक्रान्ति यो पर्व विशेष गरी 18 मगरा क्षेत्रभित्र पर्ने अधिकांश गाउँ बस्तीहरूमा मनाउने गर्छन्। यो धनुष बाण हान्ने अथवा हाम्रो गाउँघरको स्थानीय भाषामा तारा हान्ने भनेर पनि बोलिने गरिन्छ। यो पर्व माघ 1 गतेदेखि 3 गतेसम्म, कुनै कुनै ठाउँमा 5 गतेसम्म पनि मनाउने गर्दछ। यो जुन हानिरहेको धनुष र बाण गाउँको जान्ने मान्छेहरूले माघी पर्व आउनु पूर्व नै तयारी गरेर राखेको हुन्छ। जब धनुषको बाणले पर छेउमा राखेको फलेकलाई बाणले छुन्छ, तब त्यो मान्छेलाई बोकेर ठुला बडा कहाँ लगेर आशीर्वाद लिने गर्छन्। प्रत्येक मान्छेले यसरी नै एक अर्कालाई बोकेर रमाइलो गर्ने अनि नाच्ने, आफूभन्दा ठुला मान्छेबाट आशीर्वाद लिँदै मनोरञ्जन लिने गर्दछन्। यो धनुष बाण हान्ने सँगसँगै गाउँको अग्रज जान्ने मान्छेहरूले स्याम्बो गीत पनि गाउने गर्छन्। तर आजभोलि स्याम्बो गीत गाउने बिस्तारै लोप हुँदै गएको छ। आदिम कालदेखि नै पुर्खाहरूले मनाउँदै आएको यो माघी पर्व समयको क्रमसँगै पश्चिमेली शैली अहिलेको आधुनिकताले गर्दा कतिपय यसमा गरिने कार्यहरू बिस्तारै लोप हुँदै गएको पाइन्छ। यो कार्य सँगसँगै माघी पर्वमा पितृहरूलाई पुज्ने, आफन्त भेटघाट अनि आफ्नो नजिकको चेलीबेटीहरूलाई विभिन्न फल फलदारहरूको परिकारहरूद्वारा पुज्ने चलन अझै पनि कायम नै रहेको पाइन्छ। यो माघी पर्वमा गरिने कार्यहरू आउने पुस्ताहरूलाई पुस्तान्तरण गर्नु गराउनु अहिलेको चुनौतीको विषय बनेको छ। अब यो धनुष बाण हान्ने सँगसँगै पुतली जलाउने कार्यमा सहभागी हुनेछौँ। पुतला जलाउने अथवा गाउँघरको भाषामा हामीले पुतली जलाउने भनेर भन्ने गर्छौँ। यो पुतली जलाउने कार्य पहिला पहिला युवा युवतीहरूले मिलेर गर्ने गर्थे, तर आजभोलि मान्छेहरूको अभावले गर्दा गाउँ नै मिलेर सबै बुढापाका, युवा युवती, बालबच्चा सबै मिलेर सँगै मिलेर गर्ने गर्दछ। विशेष गरी यो पुतली जलाउने काम 18 मगरा क्षेत्रभित्र विभिन्न ठाउँ विशेष अनुसार फरक फरक तरिकाले मनाउने गर्छन्। अनि जो सांकेतिक रूपमा बनाइएको पुतलाको बुबा आमा बन्नु पर्दछ, त्यो पुतला सँगसँगै उनीहरू पनि पछि पछि जाने गर्नु पर्दछ। त्यो पुतलाको आमा बुबाले मान्छे मर्दा जुन काम गर्छन् सोही अनुरूप नै बुबा आमाले गर्नुपर्दछ। अनि बनाएको पुतलीमाथि सबैले पैसा चढाउने गर्छन्। स्थानीय भाषामा हामीले चढाएको पैसालाई गाँस दिने भनेर पनि भन्ने गर्दछौँ। सो चढाएको पैसाले नै पुतलीको काजक्रिया गर्ने चलन छ। अनि जो बनाएको पुतलीलाई मान्छे मर्दा जो काँधमा हालेर लग्ने गरिन्छ, सोही अनुरूप नै बोकेर घाटसम्म अथवा नदीको छेउछाउमा लगेर पोल्ने गरिन्छ। अनि पुतला सँगसँगै सबै लामबद्ध भएर जानुपर्दछ।
तिमीलाई म के भन्नु, सबै दुःख सुख कुरा यस्तो गरेर रोक्ने न, ल ल, एकदम राम्रो होस्। तिमीलाई के भन्नु, म छु न, छोराछोरी भन्दा ठुलो के छ र? ल ल ल ल, रोक्ने न।
हामी के गर्ने हेर्नुहोस्, यस्तो बाबुआमा रुनु पर्छ, के गर्ने हेर्नु, दुःख सुख हुर्काएको। मेरो जोइ पालापाल फालाफाल गरौँला, नरौनु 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 नरौनु। मेरो जोइ यस्तो गरौँ न, लौ ल। हामीले कहाँ सारेको? श्रीमती पालापाल फालाफाल गरौँला। नरौनु नरौनु, यस्तो गरेकी यस्तो रोएको रोएकै गरेकी, नरौनु के, झन् आफ्नो शरीर सुक्छ, आफ्नो नानी त गयो, हामी रोएर के गर्ने, आँसु बाहिर गर्ने। नरौनु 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 नरौनु। मलाई पनि के भन्छ यस्तो।
यो चलन कहिले र कहाँदेखि सुरु भएको हो भनेर यकिन राम्रोसँग थाहा नभए तापनि यो मगर समुदायमा आदिमकालदेखि नै माघे संक्रान्ति वा सङ्क्रान्तिको धनुषबाण हान्ने र चेलीबेटी पुज्ने कार्य सँगसँगै सुरुवात भएको अनुमान गर्न सकिन्छ।
कति विष्टमानहरू दाजुभाइहरू आउनुहुन्छ, कति रोउनुहुन्छ, ऊ सबै आउनु भएको छ, सबैको हेर्नुहोस् यताउता कति राम्रोसित आउनु भएको छ।
अबको केही समयपछि हाम्रो पुतली जलाउने कार्य सुरु हुन्छ। यो पुतली जलाउने काम पहिला पहिला केटाहरूले धनुषबाण हान्ने, केटीहरूले पुतली जलाउने काम गर्थे। तर आजभोलि अहिले धनुषबाण हान्ने र पुतली जलाउने कार्यहरू सबै बुढाबुढी, युवा युवती, बालबच्चासँगै सबै मिलेर गर्ने गर्छन्। यो पुतली जलाउने कार्य सँगसँगै हामीले माघे सङ्क्रान्तिको दिन अथवा माघ 1 गतेका दिन उज्यालो नहुँदै गाउँका पुरुषहरू मूलपानी नजिकैको नदीहरूमा पुगेर नुहाउँछन्। अनि नुहाएर आएपछि फलफुल, भोटीको परिकार, चामल जस्ता खानेकुरा सँगै आफ्नो क्षमताले भ्याए जति पैसा थालमा हालेर चेलीबेटी पुज्ने जाने गर्छन्। आफ्नो चेलीबेटी पुजेर सकाएपछि आजभोलि मिलेर नै पुतली जलाउने काम गर्दछन्। अनि पुतली जलाउन जाँदा पहिलाको पुस्ताले के कसरी गर्यो थाहा भएन, तर आजभोलि पुतली जलाउन जाँदा गाजाबाजासहित रमाइलो गर्ने गरी जाने गर्दछन्। पुतलीलाई मजाले पोलेर सकाउनु पर्ने हुन्छ। हरेक समुदायको आफ्नो संस्कार र संस्कृतिहरू हुन्छ। एक समुदायले मनाउने संस्कार र संस्कृतिहरू अन्य समुदायमा त्यो खालको संस्कार र संस्कृतिहरू फरक पनि हुन सक्छ। अब हाम्रो पुतलीलाई जलाइसकेपछि त्यसको केही समयपछि खानेकुराहरू बाँधेर खाने पनि गर्दछौँ। यो सँगसँगै हाम्रो पुतली जलाउने कार्य पनि लगभग लगभग सकिएको हुन्छ।